सरकारलाई ह्याप्पी होली। सरकार, अब कहिल्यै भदौ 23-24 कहिल्यै नआओस्। तिमीले भ्रष्टाचार गर्यौ, तिमी नाङ्गै छौ भनेर रोडमा आएर कुनै बालबालिका, कुनै वयस्कले चिच्याउनु नपरोस्। तिम्रा नेताहरू र दलहरूलाई कहिल्यै खबरदारी गर्न नपरोस्, तिमी नाङ्गै छौ, तिम्रो शरीर ढाक्ने कपडा पुगेको छैन भनेर कहिले भन्नु नपरोस्। फेरि फेरि तिमीले 23-24 जस्तै रगतको होली खेल्ने दिन कहिल्यै नआओस्। सरकार, तिमीलाई होलीको शुभकामना। तिम्रा नेताहरू कहिल्यै ती शहीद भएका, गोलीले मारिएका परिवारलाई भेट्न गएका छन्? तिमीलाई जस्तै तिमीलाई पनि होली, दसैँ, तिहार, छठ, माघी सबै पर्व आउँछ, तर तिम्रो फेसबुकको स्ट्याटसमा होलीले सबैलाई उल्लास बनाओस् भन्ने कुराहरू के त्यो परिवारलाई कहिले भनेका छौ? सरकार, तिम्रो आँगन अगाडि आएका ती तिमी भ्रष्ट भयो भनेर भन्नेहरूलाई कहिले तिमीले चिनेका छौ? तिम्रा दल यति भ्रष्ट भए, तिम्रा मन्त्रीहरू हरेक 6-6 महिनामा परिवर्तन भइरहे, तिम्रा प्रधानमन्त्रीहरू आफ्नै छेउमा भ्रष्ट भएका कसैलाई चिन्दैनन्। अब आउने होलीमा यस्तो कसैले चिच्याउनु नपरोस्, तिमी फेरि पनि नाङ्गै भयो भनेर कराउनु नपरोस्। अब आउने होलीमा तिमीले रगतसँग साटेका ती नागरिकको घरमा पनि पुग, तिमीलाई घरमा पुगेर भन, होलीको शुभकामना तिमीहरूलाई पनि छ। हुन त तिमी आफ्नै आफ्नै घेरामा छौ, तिमीसँग तिम्रा शुभचिन्तकहरू छन्, तिम्रा जय जयकार बोल्नेहरू छन्। तिमी एउटा सामान्य नागरिकको कुरा कसरी सुन्छौ? तिमीसँग त्यत्रो क्षमता भएको भए तिम्रै आँगनमा आएर तिमी नाङ्गै भयो, तिम्रो शरीर ढाक भन्दाखेरि तिमीले हानेका गोली तिमीलाई त लाग्छ एक दुईजना शहीद भए, एक दुई दर्जन मरे भन्ने, तर कसैको वंशै नाश भएको छ, कसैको कोख रित्तिएको छ, कसैको काख रित्तिएको छ। तिमी त्यसलाई कहिले सम्झिन्छौ सरकार? अब आउने होलीहरूमा कसैले पनि आँसु झार्न नपरोस्। रातो रगतसँग होइन, कलरसँग होली खेलियोस्, नवरङ्गसँग होली खेलियोस्, जनताको मागसँग होइन, गरिबका छाकसँग होइन। आउने होलीहरूमा कहिल्यै रगत नलतपतियोस्। होलीको शुभकामना।